जनतालाई घर दैलोमा नै नागरिकता र मतदाता परिचय पत्र वितरण गर्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालयको संयोजनमा आयोजना गरिएको घुम्ती शिविर उद्घाटनपछि प्रमुख जिल्ला अधिकारी रिजालले स्थानीय बासिन्दासँग गाउँका समस्याका विषयमा जानकारी लिनुभएको थियो। पहिलो पटक गाउँ पुग्नुभएका प्रमुख जिल्ला अधिकारीको ठाउँ ठाउँमा स्थानीयले बाजागाजा सहित स्वागत गरेका थिए। प्रमुख जिल्ला अधिकारी आउने जानकारी पाएपछि टाढा टाढाबाट सर्वसाधारणहरू सुगरखाल पुगेका थिए। स्थानीयहरूले प्रमुख जिल्ला अधिकारीलाई पहिलो पटक आफ्नो गाउँठाउँमा पुग्दा खुसी व्यक्त गरे।
धनगढीमा अब जाँदाखेरि अब उसरी त अब हामीहरूलाई अब विकट ठाउँको मान्छेहरूलाई अब समस्याकै कुरो हो। त्यो हिसाबले पनि अब आफ्नो घर दैलोको नजिकमा आएर चाहिँ एउटा आफ्नो प्रमाणपत्र पाउनु भनेको हाम्रो लागि खुसीको कुरा हो।
हड्डीले नागरिकता टोली आएको छ किनभने खुसी लाग्थ्यो, किनभने पहिलादेखि नै टाढा हुन्थ्यो, किनभने आफूहरूलाई पैसा सैसाको खर्च हुन्थ्यो, समयको बचत भइरहेछ, घर नजिक नागरिकता आएको छ, त्यही कारणले मलाई खुसी नै लागिरहेको छ।
पहिला हामीले अब नागरिकता टोली अब नजिकनिर आउँदाखेरि हामीलाई धेरै खुसी भएका छौँ हामी। नत्र हामीलाई धनगढी जानु पर्थ्यो सर, भनौँ कि 2-3 दिन टाइम लाग्थ्यो, खर्च गाडी किराया लाग्थ्यो, त्यही भएर हामी धेरै खुसीमा छौँ।
त्यस्तै स्थानीय समाजसेवी तथा एमाले नेता नन्दराज बजगाईले 2026 सालदेखि बस्ती बसेको सुगरखालमा त्यस यता पहिलो पटक प्रमुख जिल्ला अधिकारीको उपस्थिति भएको प्रतिक्रिया दिनुभयो। प्रमुख जिल्ला अधिकारीले प्रत्यक्ष रूपमा गाविसको वस्तुस्थिति नियाल्न पाउँदा यहाँका समस्याहरूको समेत जानकारी हुने बजगाईले बताउनुभयो।
हामी 2 दिनसम्म बस्छौँ। अब केही गरेर सेवाग्राहीको चाहिँ चाप अलिकति बढी भयो, भिड भयो भने त्यसलाई पनि लम्ब्याएर लैजाउँला। र अब नागरिकता वितरणका सवालमा अलिकति अब नागरिकताको विषय सिफारिसको कुराहरू अलिकति चाहिँ जटिल हुन्छ, त्यो लिनलाई जुटाउनु पर्ने प्रमाण कागजका कुराहरू अलिकति धेरै चाहिने हुन्छन्। तर गाउँमा आइसकेपछि हामीले अलिकति चाहिँ सहज किसिमले आफ्ना नागरिकहरूलाई चाहिँ सेवा दिनुपर्छ भन्ने उद्देश्य राखेर केही कुराहरूलाई अलि सहज पनि बनाएका छौँ।
करिब 28,000 जनसङ्ख्या रहेको सुगरखाल गाविसमा 46 वर्षपछि सिडिओ पुग्दा गाउँलेहरू निकै हर्षित भएका छन्। राज्यबाट सधैँ उपेक्षित बन्दै आएका यहाँका बासिन्दाहरूले घर दैलोमै नागरिकता पाउँदा राहत महसुस गरेका छन्।